हामी सबैको सिनेमा चल्नुपर्छ। मैले मेरो सिनेमाको प्रचार मजाले गर्नुपर्छ, अर्कोलाई गाली नगरिकन। अर्कोले पनि मजाले कमाओस् न। मेरो सिनेमा हिट हुँदाखेरि उसले पहिला पैसा दिनुपर्ने होइन। मेरो सिनेमा अथवा हामीले पनि कमाइरहेको छौँ, तपाईँ पनि कमाउनुहोस्, तपाईँ पनि रमाइलो गर्नुहोस्, म पनि रमाइलो गर्छु। तपाईँको भागमा पनि राम्रो होस्, खुसी होस्, मेरो भागमा पनि खुसी होस्, हाम्रो आशय त्यति हो। अनि हामीले चाहिँ के भने केही विकृतिका कुराहरू जे फिल गर्यो त्यो लेख्यो। मैले भने पछिल्लो समय पनि मलाई अब तपाईँलाई के हुन्छ भने कहिलेकाहीँ तपाईँले भनेको आशयलाई बङ्ग्याइन्छ होइन, कहिलेकाहीँ तपाईँले बोलेका चिजहरू शब्द चयन गलत भयो भने त्यो पनि बङ्गाइन्छ अथवा बङ्गिन्छ। तर आशय चाहिँ के हो भने हामी मजाले सिनेमा बनाऊँ, आफ्नो प्रचार गरौँ, मेरो सिनेमामा यस्तो छ, मेरो सिनेमामा यस्तो छ, मेरो सिनेमा यस्तो हो भनौँ। तर त्यसमा चाहिँ फलाना चाहिँ यस्तो हो, तँलाई बहिष्कार, तँ काम छैन, तँ मुर्दाबाद भन्ने जुन हाम्रो संस्कार त्यसलाई नत्यागौँ। मेरो आशय यति मात्रै हो। सबै यो फुलबारी हो, सबैजना फुलौँ। कोही हामी यहाँ चाहिँ कोही चाहिँ मखमली छौँ, कोही गुलाब हौँ, कोही के, हाम्रो जनरा पनि फरक छ, हामी सबैको जनरा फरक छ होइन। एउटा कमेडी फिल्म चलिरहेको हुन्छ, एउटा एक्सन फिल्म चल्छ, अर्को एउटा फ्यामिली ड्रामा आउँछ। फ्यामिली ड्रामाले एक्सन फिल्मसँग डराउनु पर्दैन, एक्सन फिल्मले कमेडीसँग डराउनु पर्दैन। अन्य जस्तो हाम्रो पोहोर कति फिल्मले कमायो पर्दैन, उसले कमाएको मलाई दिनु पर्दैन। यो चाहिँ संस्कारको रूपमा विकास होस् भन्ने मात्र ध्येय छ, त्यति।
सबैलाई थाहा रहेछ त, तर पनि फेसबुकमा स्ट्याटस लेखी लेखी यत्रो विवाद आउनुको कारण के थियो? फिल्म इन्डस्ट्रीमै अलिक धेरै नै विवाद यति धेरै मच्यो।
हामी स्वर्गमा छैनौँ, हामी यो अहिलेको युगमा छौँ। अहिलेको युगमा चाहिँ के भने केही मानिसहरू अथवा केही तत्त्वहरू अथवा केही समस्याहरू हुन्छ, त्यो जहाँ पनि हुन्छ, हरेक क्षेत्रमा छ त्यस्तो समस्या। तर हामी अलि मच्योर छैनौँ कि, अलि परिपक्व छैनौँ कि, अलि चाँडै उत्तेजित भइहाल्छौँ कि, अलि चाँडै प्रतिक्रिया दिइहाल्छौँ कि, अथवा यो अब नाम कमाएपछि अलिकति मलाई गाली पनि गर्छन् कि, अलिकति मैले सहिदिनु पनि पर्छ कि, मेरो बारेमा यस्तो भनाइरहेछ है, ल ल म नि करेक्ट गर्छु भनेर त्यो चिज लागू गर्नुपर्छ कि। यसरी नै त्यो सुमधुरता कायम हुन्छ, त्यसरी नै संसार चल्छ। यसले त मलाई भनेको क्या, यसलाई सिधै त्यस्तो त होइन नि। कहिलेकाहीँ गल्ती मबाट हुन्छ, कहिलेकाहीँ साथीबाट हुन्छ, एकले अर्कालाई करेक्ट गर्नुपर्छ नि। अनि ओ हाम्रो क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रमा हुन्छ। हाम्रो क्षेत्रमा चाहिँ अलिकति क्यामेरा धेरै हुन्छ होइन, अनि त्यस कारणले हाम्रो क्षेत्रमा यस्ता कुराहरू बढी हुन्छ।
हजुर,
यति मात्र
यसपटक चाहिँ के गल्ती भयो, के के सही भयो भन्नु
छैन, गल्ती एउटै भयो,
के भयो?
हामी आफै मात्र जित्न चाहन्छौँ सबैजना। अनि के लाग्छ भने मेरो जितमा यो बाधक हो कि भन्ने लाग्छ हामी सबैलाई। हेर्दा हाम्रो आँखा, हाम्रो चस्मा, मैले अघि भनिहालेँ, त्यसमै सायद केही होला, अलिकति धुलो परेको छ हामी सबैको, त्यो धुलो सफा गरौँ, मन सफा गरौँ। मेरो सिनेमामा तपाईँहरू प्रचार गरिदिनुहोस्, तपाईँको फिल्ममा म प्रचार गरिदिन्छु होइन। अनि यो पनि एक किसिमले प्रचारै मान्नुहोस्, जे भए पनि राम्रो चाहिँ के भएको छ भने सिनेमाको प्रचार भएको छ, सिनेमाको बारेमा चाहिँ मान्छेलाई थाहा भएको छ, यो फिल्मसँग यो जुत्दै रहेछ, यो फिल्मसँग यो जुत्दै रहेछ होइन। अब हिजो त्यो चर्चा हुनुभन्दा अगाडि एउटा फिल्मको मात्र कुरा आएको थियो होला, अब अर्को फिल्म पनि कुरा आयो, भोलि अर्को फिल्म पनि कुरा आउँछ। राम्रो यो भयो। नराम्रो चाहिँ के भयो भने यी सिनेमाकर्मी पनि राजनीतिज्ञ जस्तो रहेछन् होइन, एकदमै झगडा गरिरहँदो रहेछन्, सानो सानो कुरामा बाज्दा रहेछन्। त्यो एउटा मसेज चाहिँ अलिकति रङ गएको छ हो। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने मैले यदि स्टार्ट, म त कसैको नाम तोकेर कहिले लेख्दिनँ, म खालि एउटा सिम्बोलिक रूपमा लेख्छु। अनि मलाई नै फोन गरेर के हो दाइ तपाईँ अलिक बढी भयो त्यो देखा दाइ यसो यसो गर्नु अथवा भाइ यसो यसो गरौँ, बसौँ चिया खाउँ गफ गरौँ, त्यसलाई हाम्रो सामाजिक सञ्जालमा धेरै नगरौँ। तपाईँलाई पनि यस्तो भयो है, अलिकति गाह्रो भयो, यसो गरौँ, योपालि यसो गरौँ दाइ। 83 होइन 84मा पनि त्यस्तै हुन्छ।
त्यही त, 82को फुलपातीमै ती तीनवटा सिनेमा रिलिज हुँदैछन्। कुन सिनेमा सुरुमा हेर्ने दिपक दाइ?
म चाहिँ यो पहिला चाहिँ छक्का पन्जा नाइटमै हुन्छु म त्यति बेला होइन, उतातिर अमेरिकामा जे रिलिज हुन्छ त्यही हेर्ने हो। अब आफू भएको ठाउँमा जुन रिलिज हुन्छ
अमेरिकामा सबैभन्दा धेरै सो यता बलिदानले पाछ।
बलिदानले पाएको छ, धेरै सो बलिदानले पायो भने धेरै सोमै दर्शकहरू त बलिदानै हेर्छन्, सो कम पाएको जहाँ जहाँ पाएको छ अर्को फिल्म पनि हेर्छन्। मेरो विचारमा चाहिँ के छ, मेरो अनुभव के छ भने दसैँ भनेको फेस्टिभल हो। अब हामी त मोमो फेस्टिभलमा जाँदैछौँ, सबै सिनेमाहरू यति राम्रा बनेका छन् भने सबै सिनेमाले बढी पैसा कमाउँछन्। पोहोरको दसैँ र तिहार जोड्नुहुन्छ भने त्यो पोहोरको दसैँ र तिहारको बिजनेस नेपाली सिनेमाको धेरै लामो समयपछिको बिजनेस हो, होइन? मैले त्यही त भने त, त्यो राम्रो हो। तर सन्देश चाहिँ दर्शककोमा पोहोरदेखि नै रङ रङ चाहिँ के गएको छ भने एकदम भिड छन् है यिनीहरू, एकदमै नराम्रो, त्यो चाहिँ म्यासेज पोहोर दसैँदेखि गएको छ। त्यो बाहेक पैसा त आयो, म्यासेज अलिकति रङ गएको छ।
अहिले फिल्म नगरीमा नि कतिपय व्यक्तित्वहरूले चाहिँ दिपकजीले चाहिँ नबोलिदिएको भए हुन्थ्यो है भन्ने टाइपको गन्थन बढी सुनेको छौँ क्या हामीले चिया गफमा, प्राय क्याफेहरूमा। उहाँ नबोलिदिएको भए भइहाल्थ्यो नि त।
पोहोर पनि नबोल्दै हुन्थ्यो भने मैले बोलिनँ।
पोहोर त तपाईँको फिल्म फ्लोरमै थियो होइन?
हो, अब अहिले मैले फिल्म छैन।
हजुर, अँ।
पोहोर मलाई यस्तो भयो, अब नहोस् भन्न पाइने कि नपाइने? पोहोर तपाईँले हामी केही पनि बोलिरहेका थिएनौँ नि। पोहोर त सबैको चलोस् सबैको चलोस् भनि नै रहेको थियो नि त। तैपनि दिपकको फिल्म बहिष्कार गरौँ, दिपाको फिल्म बहिष्कार गरौँ, यो फिल्म नहेरौँ, त्यो त तपाईँले देख्नुभयो।
अनि त्यसको अर्थ त रहेनछ नि त। तपाईँहरूको व्यापार हेर्दाखेरि त छक्का पन्जा ब्रान्डको जुन लेभलको 15-16 करोडको व्यापारको रेन्ज जुन छ, त्यो रेन्ज त आखिर छोएको नि छाड्यो नि त। भनेपछि त्यो खालको विवादले त केही अर्थ राख्दैन रहेछ नि त व्यापारिक नतिजा हेर्दाखेरि त,
भने तपाईँको आशय चाहिँ गाली खाऊ चुप लाएर बस भन्ने हो।
होइन?
जस्तो हो मैले भनेको, मेरो प्रचार एउटा इक्जाम्पल भन्छु। हामी एउटा कुनै हाम्रो फिल्मको प्रचार सामग्री हाल्थ्यौँ,
अनि त्यसको अर्थ त केही भएन नि त। तपाईँको फिल्मलाई त्यति धेरै बहिष्कार गरेको थियो भने फिल्मको व्यापारै नहुनुपर्ने थियो होइन र?
होइन,
व्यापार त 15 करोड माथि नै भयो नि फेरि।
न 25 हुन्थ्यो कि
25 100।
त्यसले 10 झाऱ्यो किन
ए ओके, भनेपछि यो अर्थ।
हुनसक्थ्यो नि त, होइन र? त्यो हुनसक्थ्यो। मैले त्यो कुरा आएन, व्यवसायको कुरा आएन। तपाईँलाई लगातार व्यवसाय गरिरहनु भएको छ तर गाली खाइरहनु भएको छ भने तपाईँलाई त तपाईँको व्यवसायले त्यति आनन्द दिँदैन। मैले पहिलो कुरा किन गाली खाइरहेको छु, होइन? किन पहिला पहिला मान्छेले हेर्छ कि मेरो गल्ती छ कि छैन, पहिला त्यो हेर्छ नि त, होइन? त्यस कारणले गर्दाखेरि हामीले सिनेमा हुँदाखेरि बोल्नु भएन, किनभने म आफै प्रतिस्पर्धामा छु, हामी आफै प्रतिस्पर्धामा छौँ, बोल्नु भएन, बोलेनौँ पनि। सबैको फिल्म चलोस्, मेरो फिल्म पछाडि हेरिदिनुहोस्, हामीले हाम्रो फिल्म पछाडि हेरिदिनुहोस्, अरू साथीहरूको हेरिदिनुहोस् भनेको थिएँ मैले पोहोर।
तर कतिसम्म भयो भने नि यो असरले गरेर स्वयं तपाईँको अन्य मित्र सरोज न्यौपानेजीले तपाईँसँगको कन्भर्सेसन च्याट नै बाहिर निकालिदिनु भयो क्या। त्यसलाई कसरी बुझ्ने क्या? यस्तो रिस्क भयो नि त यो त, यो चिजहरूले नै गरेर।
अब यो प्रश्न त यो प्रश्नको उत्तर त सायद उहाँले नै तपाईँलाई राम्रोसँग दिन सक्नुहुन्छ होला। अब यहाँ किन स्पेसिफिक भएर एउटा कुनै मानिसको बारेमा किन म भन्न चाहन्न भने तपाईँ हामी बिच च्याटमा धेरै गफ भएका हुन्छन्, धेरै संवादहरू भएका हुन्छन्। ती संवादहरू कहिलेकाहीँ व्यक्तिगत संवाद पनि हुन्छन्, कहिलेकाहीँ तपाईँ हामी हाँसोमा पनि कुरा गरेका हुन्छौँ।